오늘 여러분과 함께 하나님의 율법을 잊지 말자라는 주제의 말씀을 가지고 하나님 말씀 살펴보도록 하겠습니다.
आज परमेश्वरको व्यवस्थालाई नबिर्सौं भन्ने शीर्षकमा सँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हिजो आज संसारमा धेरै मण्डलीहरू भए पनि तिनीहरूले परमेश्वरको व्यवस्थालाई बिर्सिएका छन्।
오늘날 세상에 많은 교회가 있지만 하나님의 율법을 잊어버린 가운데 있습니다.
सबै मानिसहरूको हकमा उस्तै हो।
세상 모든 사람들도 마찬가지입니다. 그러나 지구촌 80억 인류 인생 가운데 하나님의 율법을 잊지 않고 그 마음 가운데 품고 있는 사람들이 또한 있다고 했습니다.
यद्यपि यस पृथ्वीका 8 अरब मानिसहरूमध्ये परमेश्वरको व्यवस्थालाई नबिर्सिकन हृदयमा राख्ने मानिसहरू पनि छन्।
그 사람들을 하나님께서 당신의 백성으로서 불러 인도하시고 영원한 천국의 축복, 끝없는 영생의 축복, 날마다 새로 솟는 솟아나는 새로운 어떤 기쁨의 그 축복을 그들에게 유업으로 다 나눠주신다고 하나님께서는 말씀을 주셨습니다.
परमेश्वरले ती मानिसहरूलाई आफ्ना प्रजाको रूपमा बोलाउनु भएर डोर्याउँदै हुनुहुन्छ अनि उनीहरूलाई अनन्त स्वर्गको आशिष, अनन्त जीवनको आशिष र दिनहुँ उम्रिरहने नयाँ खुसीको आशिष उत्तराधिकार स्वरूप दिने प्रतिज्ञा गर्नुभएको छ।
오늘 이 호세아서 4장을 통해서 하나님의 율법을 잊어서는 안 되는데 하나님의 율법을 잊은 자들에 대한 호세아 선지자의 그 견책을 한번 살펴보도록 하겠습니다.
आज होशे अध्याय 4 को वचनद्वारा हामीले कदापि बिर्सन नहुने परमेश्वरको व्यवस्थालाई बिर्सिन पुगेका मानिसहरूलाई होशे अगमवक्ताले हप्काएको विषयबारे बुझ्नेछौँ।
호세아서 4장 6절의 말씀 함께 보겠습니다.
हामी होशे अध्याय 4 को पद 6 मा हेरौँ। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजाहारी हुनदेखि इन्कार गर्नेछु।
4장 6절의 말씀 보시면 내 백성이 지식이 없으므로 망하는도다. 너가 지식을 버렸으니 나도 너를 버려 내 제사장이 되지 못하게 할 것이요.
तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई के गरेका हुनाले, बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
너가 너 하나님의 율법을 어떻게 했다고요?
जति जति पुजाहारीको सङ्ख्या बढ्दै गयो, त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए।
잊었으니 나도 내 자녀들을 잊어버리리라.
तिनीहरूले आफ्नो गौरवलाई नीच कुरासँग साटे।
저희는 번성할수록 내게 범죄하니 내가 저희의 욕망을 변하여 욕이 되게 하리라.
तिनीहरू मेरा प्रजाका पापद्वारा पोसिन्छन् र तिनका दुष्ट्याई मन पराउँछन्।
저희가 내 백성의 속죄제물을 먹고 그 마음을 저희의 죄악에 두는도다.
जस्ता प्रजा त्यस्तै पुजाहारीहरू हुनेछन्। म दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूलाई दिनेछु।
장차는 백성이나 제사장이나 일반이라. 내가 그 소행대로 벌하니 그 소위대로 갚으리라.
तिनीहरूले खान त खानेछन् तर अगाउने छैनन्। तिनीहरूले वेश्यावृत्ति गर्नेछन् तर तिनीहरूको सङ्ख्या बढ्ने छैन, किनभने वेश्यावृत्तिमा मन लगाउनलाई तिनीहरूले परमप्रभुलाई छोडेका छन्।
저희가 먹어도 배부르지 아니하며 행음하여도 수요가 더하지 못하니 이는 여호와 종들을 어떻게 했다고요?
कुनै समय परमेश्वरका प्रजाले परमेश्वरको इच्छालाई पछ्याउँदै उहाँका शिक्षा, व्यवस्था, विधि र नियमलाई पछ्याएका थिए, तर परमेश्वरको व्यवस्थालाई बिर्सिएपछि अन्तत तिनीहरूले परमेश्वरलाई पछ्याउन एकसाथ छोडे।
하나님의 받들고 하나님의 가르침, 하나님의 그 율례와 규례와 법도를 잘 준행하다가 결국은 하나님의 율법을 잊어버리니까 하나님 따르는 일조차도 그쳐버리는, 다시 말하면 영원한 천국 갈 수 있는 이 모든 그 기회들을 이제 전부 잃어버리게 되는 그러한 이제 안타까운 그 모습을 호세아 4장에서 지금 알려주고 있습니다.
फेरि भन्नुपर्दा होशे अध्याय 4 को वचनले अनन्त स्वर्ग राज्य प्रवेश गर्ने हरेक मौका गुमाएको दुःखलाग्दो तथ्यलाई उजागर गरेको छ।
오늘날 우리 주위에도 보면 80억이나 되는 많은 인류 인생들이 있습니다만 하나님의 율법을 전부 잊고 살고 있습니다.
वर्तमान समयमा हामीहरू 8 अरब आत्माहरूको माझमा भए तापनि तीमध्ये अधिकांश मानिसहरू परमेश्वरको व्यवस्थालाई पूर्ण रूपले बिर्सेर जिरहेका छन्।
그래서 하나님께서는 초림 때도 그렇지만 재림 때 이 땅에 오셨을 때 시온산에서 무엇을 선포했다고 했습니까?
त्यसैकारण ख्रीष्ट यस पृथ्वीमा पहिलो आगमनमा जस्तै गरी दोस्रो आगमनमा आउनुहुँदा उहाँले सियोन डाँडाबाट सबैभन्दा पहिला के घोषणा गर्नुभयो? सियोनबाट व्यवस्था घोषणा गर्नुभयो भनेर लेखिएको छ।
시온에서 율법을 선포했다고 했습니다.
हामीले परमेश्वरको व्यवस्थालाई याद गर्नुपर्छ।
하나님의 법을 우리가 기억해야 됩니다.
परमेश्वरको व्यवस्था चाहिँ हामीले कदापि बिर्सन नहुने व्यवस्था हो, होइन र?
하나님의 법은 절대 잊어버려서는 안 될 법 아니겠습니까?
अब व्यवस्था अध्याय 8 मा हेरौँ।
신명기서 8장으로 한번 말씀 옮기겠습니다.
राष्ट्रिय बिदाहरूमा हामी एक आपसमा धेरै शुभकामनाहरू आदानप्रदान गर्छौँ।
명절에 가장 많이 쓰는 말들이 복 많이 받으라 하시는 말씀인데, 이 복을 많이 받으려면 항상 하나님의 율례와 규례와 법도를 잘 따르고 준행하는 이와 같은 삶의 끝에는 항상 축복이 뒤따르게 되어 있습니다.
यदि हामी साँच्चै आशिष पाउन चाहन्छौँ भने परमेश्वरका विधि, नियम र आज्ञाहरू परिश्रमसाथ पालन गर्ने जीवनलाई आशिषले सधैँ पछ्याउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
신명기 8장 11절입니다.
व्यवस्था अध्याय 8 को पद 11 मा हेरौँ।
내가 오늘날 네게 명하는 여호와의 명령과 법도와 규례를 지키지 아니하고 네 하나님 여호와를 잊어버리게 되지 않도록 삼가할지어다 그랬습니다.
सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधिविधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। परमेश्वरका आज्ञा, व्यवस्था र नियमहरू पालन गर्न असफल भएर परमेश्वरलाई भुल्न पुगिने अवस्थाबाट होसियार रहनुपर्छ भन्ने अर्थ होइन र?
조심하라는 뜻이죠. 하나님의 그 율례와 규례와 법도를 지키지 아니하고 여호와를 잊어버리게 되지 않도록 삼가할지어다.
नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुनचाँदी र तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहंकारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनुहुने परमप्रभु तिमीहरूका परमेश्वरलाई भुल्नेछौ।
네가 먹어서 배불리고 아름다운 집을 짓고 거하게 되며 또 네 우양이 번성하며 네 왕금이 정식되며 네 소유가 다 풍부하게 될 때에 두렵건대 네 마음이 교만하여 네 하나님 여호와를 잃어버리려 하노라. 여호와는 너를 애굽 땅 종되었던 집에서 또 이끌어내시고 너를 인도하여 그 광대하고 위험한 광야 돌멩이와 정갈이 있고 물이 없는 간조한 땅을 지나게 하셨으며 또 너를 위하여 물을 굳은 반석에 내셨으며 네 열조도 알지 못하던 만나를 광야에서 네게 먹이셨나니 이는 다 너를 낮추시며 너를 시험하사 마침내는 네게 복을 주려 하심이었느니라 하고 했습니다.
उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनुभयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो।
자, 여기도 지금 보니까 하나님의 율례와 규례와 법도를 잊어버리지 않도록 조심하라고 이렇게 말씀을 주셨습니다.
यहाँ परमेश्वरका विधि, व्यवस्था र नियमहरूलाई बिर्सने कुरामा सावधान बस्छ भन्ने आज्ञा पनि देख्न सकिन्छ।
그래서 항상 하나님의 율례와 규례와 법도에는 잊어버리지 말라는 그 당부가 항상 그 말씀 속에 포함이 되어 있습니다.
तसर्थ परमेश्वरको विधि, व्यवस्था र नियमहरूभित्र हामीले ती नभुल भन्ने गहिरो आग्रह लगातार पाउँछौँ।
우리 출애굽기 20장 한번 보도록 하겠습니다.
प्रस्थान अध्याय 20 मा हेरौँ। प्रस्थान अध्याय 20 को पद 8 मा हेर्ने हो भने शबाथ दिन के गर्नु भनिएको छ?
20장 8절의 말씀 보시면 안식일을 어떻게 하라고요?
याद राख्नु भनिएको छ।
기억하라. 기억하라는 것은 달리 표현하면 잊어버리지 말라는 뜻이죠.
याद राख्नुलाई भन्ने अर्को तरिका के हो? नबिर्सनु भन्ने हो।
안식일을 기억하여 거룩히 지키라 했습니다.
शबाथ दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु।
하나님께서는 이처럼 하늘 아래에서 범죄하고 이 지상에 쫓겨 내려온 하늘의 그 범죄한 천사들이 천국으로 다시 돌아올 수 있는 그 유일한 길이 있다면 그것은 오직 하나님의 율례와 규례와 법도를 올바르게 또 준행하고 하나님의 거룩하신 그 명령 안에 그 법도 안에 우리 모두가 또 거하여 살기를 바라시는 가운데 있습니다.
स्वर्गमा पाप गरी यस पृथ्वीमा धपाइएका स्वर्गदूतहरूका लागि स्वर्ग फर्कने एकमात्र तरिका भनेकै परमेश्वरका विधि, नियम र आज्ञाहरू सही तरिकाले पालन गर्नु हो भनेर परमेश्वरले सिकाउनुभयो। हामी सबैजना परमेश्वरका पवित्र आज्ञा, त्यो व्यवस्थाभित्र रहेर जिएको परमेश्वर चाहनुहुन्छ। मानव जातिले भविष्य देख्न सक्दैनन्।
우리 인류 인생은 미래를 다 내다볼 수가 없습니다. 1분 뒤에 사건, 아니 1초 뒤의 사건도 어떤 일이 일어날지 분별을 하지 못하고 살아가는 것이 우리 인생이라고 볼 수 있겠습니다.
हामी एक मिनेटपछि वा एक सेकेन्डपछि के हुनेछ भन्ने कुरा पनि थाहा नपाई जिउने गर्छौं। यो नै मानव जीवन हो भन्न सकिन्छ।
그러나 우리 하나님은 태초부터 종말을 다 내다보시고 하늘에서 지었던 모든 죄를 다
यद्यपि आदिदेखि अन्त्यसम्मको देख्नुहुने परमेश्वरले हामीले स्वर्गमा गरेका सबै पापहरू प्रायश्चित गरेर हामीलाई अनन्त स्वर्ग डोर्याउनको निम्ति यस पृथ्वीमा हामीसँग करार बाँध्नुभयो।
우리 인류를 영원한 천국으로 인도하시기 위해서 이 땅에 인생들과 언약을 맺으셨습니다.
उहाँले स्थापना गर्नुभएको करार के हो? त्यो नै व्यवस्था हो।
언약을 맺으신 그것이 바로 뭡니까?
पुरानो करारको समयमा मोसाको व्यवस्था थियो भने नयाँ करारको समयमा ख्रीष्टको व्यवस्था छ।
율법이죠. 구약에는 모세 율법이라고 본다면 신약에는 그리스도의 그 율법, 즉 새 언약의 법을 우리에게 또 세우셔서 우리에게 한 가지 그 축복이 넘쳐나도록 그렇게 약속하시고 허락해 놓으셨습니다.
अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले हाम्रो निम्ति नयाँ करारको व्यवस्था स्थापना गरिदिनु भएर हामीलाई पोखिने गरी आशिषहरू दिने प्रतिज्ञा गर्नुभयो। हामी धेरै आशिष पाउनुहोस् भनेर आपसमा धेरै भन्ने गर्छौं।
우리가 많이 사용하는 말들이 복 많이 받으라는 이러한 말들이 되겠는데요.
हाम्रो अनन्त नरकतर्फको बाटोलाई अनन्त स्वर्गतर्फको बाटोमा परिवर्तन गरिदिनु भएर तोकिएको भविष्य परिवर्तन गरिदिनुभएका स्वर्गीय पितामातालाई अनन्त धन्यवाद, महिमा र प्रशंसा चढाउनुपर्छ।
우리를 영원한 지옥에서 영원한 천국으로 운명을 바꿔주신 하늘아버지 하나님께 영원한 감사와 영광과 찬양을 돌려야 되겠습니다. 네. 그래서 신명기서에도 내 자녀들에게 하나님 경외하는 법을 알려주라고 했습니다.
त्यसैले व्यवस्थाको पुस्तकमा छोराछोरीहरूलाई परमेश्वरको भय मान्न सिकाउनुपर्छ भनेर लेखिएको छ।
이런 깊은 것까지는 자녀들이 다 이해하지 못한다라고 한다면 안식일은 꼭 지켜야 된다, 유월절은 꼭 지켜야 된다는 이 사실부터라도 좀 알려주라고 하신 겁니다.
यदि बच्चाहरूले गहिरा सत्यताहरू बुझ्न सक्दैनन् भने हामीले उनीहरूलाई कम्तीमा परमेश्वरले आज्ञा गर्नुभएको शबाथ दिन र निस्तार चाड मान्नुपर्छ भन्दै सिकाएर सुरु गर्नुपर्छ।
신명기서 6장으로 말씀 옮겨보겠습니다.
हामी व्यवस्था अध्याय 6 को पद 24 मा हेरौँ।
6장 24절입니다. 신명기서 6장 24절의 말씀 보시겠습니다.
व्यवस्था अध्याय 6 को पद 24 मा
여호와께서 우리에게 이 모든 규례를 지키라 하셨으니 이는 우리로 우리 하나님 여호와를 경외하며 항상 복을 누리게 하기 위하심이며 또 여호와께서 우리로 오늘날과 같이 생활하게 하려 하심이라 했습니다.
परमप्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झै हाम्रो जीवनको पनि रक्षा होस्। परमेश्वरले यी सबै विधि पालन गर्नु भन्नुको कारण हामीलाई परमेश्वरको भय मान्ने गराउन हो।
하나님께서 우리로 우리 하나님 여호와를 경외하게 한다고 했는데, 경외하게 한다는 것을 다른 표현으로 한다면 주 너희 하나님을 사랑하라 하신 예수님의 말씀 그 자체입니다.
परमेश्वरको भय मान्ने गराउनु भन्ने कुरालाई परमेश्वरलाई प्रेम गर्ने गराउनु हो भनेर पनि बुझ्न सकिन्छ। त्यो नै परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर भन्ने येशूज्यूको वचन हो।
하나님을 사랑하여 항상 복을 누리게 하기 위하심이라 했습니다.
परमेश्वरलाई प्रेम गरेर हाम्रो निरन्तर हित होस्, जीवनको रक्षा होस् भनेर त्यसो गरिएको हो।
우리 신명기 28장 한번 넘겨보겠습니다.
व्यवस्था अध्याय 28 मा हेरौँ।
하나님의 율법을 기억하고 준행하고 지키는 사람들은 언제 어디서나 장소를 불문하고 또 시간을 불문하고 항상 축복 속에 거하게 된다는 사실을 알려주고 있습니다.
हामीले परमेश्वरको व्यवस्थालाई याद गरेर पालन गर्यौं भने हामी जुनसुकै समय र स्थानमा भए तापनि सधैँ उहाँको आशिषभित्र रहनेछौँ भन्ने कुरा यो अध्यायमा सिकाइएको छ।
신명기 28장 1절의 말씀 보시면
व्यवस्था अध्याय 28 को पद 1 मा हेरौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारीसाथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ।
내가 네 하나님 여호와의 말씀을 삼가되 내가 오늘날 네게 명하는 그 모든 명령을 지켜야 하면 네 하나님 여호와께서 너를 세계 모든 민족 위에 뛰어나게 하실 것이라. 내가 네 하나님 여호와의 말씀을 순종하면 이 모든 복이 네게 임하며 네게 미치리니 성읍에서도 복을 받고 들에서도 복을 받고 네 몸의 소생과 네 토지의 소산과 네 짐승의 새끼와 우리 중의 새끼가 복을 받을 것이며 네 반죽이와 덧반죽 그릇이 복을 받을 것이며 네가 들어와도 복을 받고 나가도 복을 받을 것이니라 하고 했습니다.
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाईबस्तुका बाछाबाछीमाथि, भेडाबाख्राका पाठापाठीमाथि। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ।
예, 하나님의 주신 모든 율례와 규례와 법도 하나님의 말씀을 잘 준행하게 된다면 우리는 세계 모든 민족에 뛰어나게 하나님께서 해주실 것을 약속을 했습니다.
हामीले परमेश्वरको वचन अर्थात् उहाँले दिनुभएका सबै नियम, विधि र आज्ञाहरू परिश्रमसाथ पालन गर्यौं भने उहाँले हामीलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउने प्रतिज्ञा गर्नुभएको छ।
그리고 들어가도 복을 받고 나와도 복받는 그러한 백성이 되게 인도하시겠다고 했습니다.
साथै उहाँले हामीलाई भित्र आउँदा आशिष पाउने र बाहिर जाँदा पनि आशिष पाउने गराउने प्रतिज्ञा गर्नुभएको छ।
그러나 반대로 만약 순종치 아니하면 어떤 일들이 벌어질까?
तर ती पालन गरेन भने के हुनेछ? अनेकन समस्याहरू सृजना हुनेछन् भनेर लेखिएको छ।
거기에는 많은 어려운 문제들이 유발이 되고 발생이 될 수밖에 없다고 했습니다.
व्यवस्था अध्याय 28 को पद 15मा हेरौँ।
15절의 말씀 보시면 내가 만일 네 하나님 여호와의 말씀을 순종치 아니하여 내가 오늘날 네게 명하는 그 모든 명령과 규례를 지켜 행하지 아니하면 이 모든 무엇이 임한다고요?
तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारीसाथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै के पर्नेछन्? श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्।
저주가 네게 임하고 네게 미칠 것이니 내가 성읍에서도 저주를 받고 들에서도 저주를 받고 축복받는 이와 같은 그 약속과 반대되는 어떤 현상이 그대로 일어날 수밖에 없다고 했습니다.
तिमीहरूलाई सहरमा श्राप पर्नेछ र गाउँ बस्तीमा श्राप पर्नेछ। प्रतिज्ञा गरिएको आशिषको ठिक विपरीत अवस्थाहरू आइपर्नेछन्।
우리 가운데 일어나는 이와 같은 모든 그 어려운 문제들을 우리가 만날 때마다 항상 이런 부분을 꼭 생각해야 되겠습니다.
हामीले आफ्नो जीवनमा यस्ता कठिन समस्याहरूको सामना गर्दै पछि यो कुरालाई सधैँ मनन गर्नुपर्छ।
내가 하나님의 율례와 규례와 법도 어떤 것을 제대로 또 준행 못한 것이 또 있을까?
परमेश्वरका व्यवस्था, नियम वा आज्ञाहरूमा मैले राम्ररी पालन नगरेको कुनै कुरा छ कि भनेर फर्केर हेर्दै आफैलाई प्रश्न सोध्नुपर्छ।
한번 되돌아볼 필요가 있겠습니다. 우리 계속해서 45절로 넘어가 보겠습니다.
व्यवस्था अध्याय 28 को पद 45मा हेरौँ।
신명기 28장 45절입니다. 내가 네 하나님 여호와의 말씀을 순종치 아니하고 네게 명하신 그 명령과 규례를 지키지 아니함으로 이 모든 저주가 네게 임하고 너를 따르고 네게 미쳐서 필경 너를 멸하리니 이 모든 저주가 너와 네 자손에게 영원히 있어서 표적과 감계가 되리라 하고 했습니다.
परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछन्। यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती चिन्ह र उदेकका कुरा हुनेछन्। फेरि भन्नुपर्दा यो चाहिँ एउटा चेतावनी र शिक्षा हो।
감계라고 하는 것은 교훈이 될 만한 본보기가 될 것이다 하고 했습니다. 이 지키지 아니할 때 하나님의 우리 영원한 율례와 규례와 법도를 벗어나게 될 때, 떠나게 될 때, 잊어버리게 될 때, 결국 하나님께서는 이런 결과가 오게 될 수밖에 없다는 사실을, 이것은 이제 영적인 어떤 원칙이기도 합니다.
हामी परमेश्वरको अनन्तका विधि, नियम र व्यवस्थाहरू पालन गर्न असफल भयौँ अथवा त्यसबाट तर्कियौँ भने त्यस्ता परिणामहरू भोग्नै पर्छ भन्ने कुरा परमेश्वरले हामीलाई देखाइदिनुभयो। यो आत्मिक सिद्धान्त पनि हो। हामी वर्षभरि आपसमा धेरै आशिष पाउनुहोस् भनेर अभिवादन गर्छौँ अनि व्यवस्था अध्याय 28मा त्यो आशिष कसरी पाउने भनेर ठ्याक्कै सिकाइएको छ।
1년 내내 복 받으십시오 하는 것을 신명기 28장에서 그 복받는 방법을 알려주고 있습니다. 항상 하나님의 새 언약의 율례와 규례와 법도 안에 거하시길 바라겠습니다.
हामी सधैँ परमेश्वरको नयाँ करारका विधि, नियम र व्यवस्थाभित्र रहौँ।
그리고 새 언약을 선포해 주신 그 하나님을 경외할 줄 알고 또 하나님의 그 거룩하신 뜻을 따를 줄 아는 우리 모두가 꼭 되셔야 되겠습니다.
त्यसो गर्दै हामी सबैले नयाँ करार घोषणा गर्नुभएका परमेश्वरको आदर गर्न र उहाँको पवित्र इच्छालाई पछ्याउन सिक्नुपर्छ।
자, 우리 이사야 33장을 한번 말씀 봅시다.
हामी यशैया अध्याय 33 को पद 20मा हेरौँ।
이사야 33장 20절의 말씀 보겠습니다.
हाम्रा ठहराइएका चाडहरूको सहर सियोनलाई हेर, तिमीहरूका आँखाले यरूशलेमलाई देख्नेछन्।
우리의 절기 지키는 시온성을 보라. 네 눈에 만점한 처소된 예루살렘이 보이리니 그것은 옮겨지지 아니할 장막이라.
एउटा शान्तिमय वासस्थान, एउटा पाल जो कहिले हटाइने छैन, जसका किलाहरू कहिले उखेलिने छैनन्, न त त्यसका डोरीहरू चुडाइनेछन्।
그 말뚝이 영영히 뽑히지 아니할 것이요 그 줄이 하나도 끊치지 아니할 것이며 여호와께서는 거기서 위엄 중에 우리와 함께 계시리니 그곳은 마치 노질하는 배나 큰 배가 통행치 못할 넓은 하수나 강이 뚫린 같을 것이라.
त्यहाँ परमप्रभु हाम्रा शक्तिशाली जन हुनुहुनेछ। त्यो ठूला ठूला नदीहरू र खोलाहरूको ठाउँ हुनेछ। पतवारले चलाइने डुङ्गाहरू त्यहाँ चल्ने छैनन्, ठूलो जहाज पनि त्यहाँ जाने छैन। किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ।
대저 여호와는 우리의 재판장이시요 여호와는 우리에게 뭘 세우신 자라고요?
परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ। उहाँले हाम्रा लागि के स्थापना गर्नुभयो?
하나님은 우리에게 새 언약의 율법을 세우신 분이십니다.
परमेश्वर चाहिँ हाम्रा लागि नयाँ करारको व्यवस्था स्थापना गरिदिनुभएका व्यक्ति हुनुहुन्छ।
이건 사람에 의해서 이루어진 법이 아니고 하나님께서 세워주신 법입니다.
त्यो व्यवस्था मानिसले बनाएको व्यवस्था होइन, तर परमेश्वरले स्थापना गर्नुभएको व्यवस्था हो। परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ।
여호와는 우리에게 율법을 세우신 자시요 여호와는 우리의 왕이시며 우리를 구원하실 것입니다 하고 했습니다.
परमप्रभु हाम्रा राजा हुनुहुन्छ। उहाँले नै हामीलाई बचाउनुहुनेछ।
새 언약의 율법을 세우시고 선포해 주시고 말일의 시온에서 그렇게 하실 이 하나님은 우리를 인도하시고 이끄시고 우리의 만왕의 왕이시요 만주의 주라고 이렇게 알려주고 있습니다.
परमेश्वरले नयाँ करारको व्यवस्था स्थापना गर्नुभएर घोषणा गर्नुभयो। यो कार्य अन्त्यका दिनहरूमा सियोनमा पूरा गर्नुहुने परमेश्वर नै हामीलाई डोर्याउनुहुने हाम्रा राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ भनी धर्मशास्त्रले जानकारी दिएको छ।
그래서 마지막 시대에는 하나님께서 우리를 구원하실 것이다 하고 하셨는데 구원을 누구에게 베푸시는지 이사야서 51장 7절의 말씀 같이 보겠습니다.
त्यसैले यस अन्तिम युगमा पनि परमेश्वरले हामीलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ। उहाँले कसलाई मुक्ति प्रदान गर्नुहुन्छ भन्नेबारे हामी यशैया अध्याय 51 को पद 7मा हेरौँ। यशैया अध्याय 51 को पद 7 को वचन हेरौँ।
이사야서 51장 7절의 말씀 보시면
जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा के छ, मेरो व्यवस्था छ, मेरो कुरा सुन।
의를 아는 자들아 마음에 무엇이 있는 백성이라고요? 하나님의 율법을 전부 잊어버리고 사는 오늘날 모든 교회들, 일요일을 지키고 크리스마스를 지키고 또 추수감사절 등등을 이미 되어 또 부활절 계란을 먹이는 그러한 어떤 예식을 취하고 또 부활절 토끼에 대한 그런 것을 또 강론하고 자꾸 이방 신들을 숭배하는 규례와 그 규정들이 교회 안에 몰려들어와서 마치 하나님의 규례인 양 지키고 있는 모든 사람들은 결국 그 마음에 무엇이 없기 때문에 그렇게 합니까?
हिजो आज धेरै मण्डलीहरूले परमेश्वरको व्यवस्थालाई पूर्ण रूपले बिर्सिएका छन्। तिनीहरूले आइतबारको सेवा गर्छन्, क्रिसमस, थ्याङ्क्सगिभिङ डे मान्छन्। तिनीहरूले आफ्नै इच्छाअनुसार पुनरुत्थानको दिनमा अन्डा खाने परम्परा अपनाएर इस्टर खरायोबारे प्रचार गर्छन्। अन्य देवताहरूलाई पुज्ने सबै विधि र प्रचलनहरू मण्डलीहरूमा भित्रिएका छन्। त्यसो भए किन धेरै मानिसहरूले ती सबै परमेश्वरको विधि हो जस्तै गरी मानेका होलान्? तिनीहरूको हृदयबाट केही कुरा हटेकोले हो, होइन र? तिनीहरूले परमेश्वरको व्यवस्थालाई पूर्ण रूपमा बिर्सिएका छन्।
하나님의 율법을 잊어버리고 하나님의 율법 그 자체가 없습니다.
तिनीहरूको हृदयबाट परमेश्वरको व्यवस्था हटेको छ।
그래서 52장 7절에도 의를 아는 자들아, 그 어떤 사람들을 의를 안다라고 말씀하셨는가?
यशैया अध्याय 51 को पद 7 को वचन हेरौं। जे असल छ त्यो जान्नेहरू, जे असल छ त्यो जान्नेहरू को हुन्?
마음에 무엇이 있는 백성이라고요?
र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन।
하나님의 법이 있는 백성들, 너희는 나를 듣고 사람의 훼방을 두려워하지 말라.
मानिसहरूको निन्दादेखि न डराओ, न त तिनीहरूको गिल्लादेखि भयभीत हो।
사람의 비방에 놀라지 말라. 그들은 옷같이 좀에게로 갈 것이요 그들은 양털같이 벌레에게로 갈 것이로다.
किनकि लुगा खाएझै किराले तिनीहरूलाई खानेछन्, ऊन खाएझै किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार कहिलेसम्म?
나의 의는 영원히 있겠고 나의 구원은 언제까지 미친다고 했습니까?
पुस्तादेखि पुस्तासम्मै।
예, 세세 미치게 될 것이다 하고 했습니다. 예, 결국 하나님의 백성들은 하나님의 율법이 있어야 되겠습니다.
अन्त्यमा परमेश्वरका प्रजासँग परमेश्वरको व्यवस्था हुनुपर्छ।
성부시대 때는 성부시대의 그 율법이 있어야 되겠고, 성자시대 때는 성자시대 때 하나님께서 허락하시는 율법이 우리 속에 그것이 어떻게 해야 되겠습니까?
पिताको युगमा उक्त युगलाई उपयुक्त हुने व्यवस्था हुनुपर्थ्यो। पुत्रको युगमा पनि यो युगलाई परमेश्वरले दिनुभएको व्यवस्था हुनुपर्छ, होइन र?
존재해야 되겠습니다. 그럼 하나님께서 정하신 이 모든 법을 떠나는 사람들은 결국 영적으로 하나님께서 어떤 자들이라고 하셨는지 다니엘서 우리 9장 말씀 열어보도록 합시다.
त्यसो भए परमेश्वरले स्थापना गर्नुभएका यी सबै व्यवस्थालाई त्याग्ने मानिसहरूलाई अन्ततः परमेश्वरले के भन्नुहुन्छ होला? जान्नको निम्ति दानिएल अध्याय 9मा हेरौँ।
항상 하나님의 율례와 규례와 법도를 잊지 않는 우리가 됩시다.
हामी परमेश्वरका नियम, विधि र व्यवस्थालाई कदापि नबिर्सौं।
예, 다니엘서 9장 5절의 말씀을
दानिएल अध्याय 9को पद 5मा सँगै हेरौँ।
예, 다니엘이 기도하는 그 기도의 내용 가운데 9장 5절입니다.
यी वचनहरू दानिएलको प्रार्थनामा पाइन्छ।
우리는 이미 범죄하여 패역하며 행악하며 반역하여 뭘 떠났다고 했습니까?
हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ। हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ।
예, 결국 하나님을 잊어버리고 하나님께 대하여 반역하는 사람들은 언제나 보면 하나님의 법도와 규례를 떠나게 되어 있습니다.
परमेश्वरलाई बिर्सेर उहाँको विरुद्धमा विद्रोह गर्नेहरू सधैँ उहाँको आज्ञा र व्यवस्थाबाट तर्किनेछन्।
오늘날 우리 주변에 안식일의 규례를 떠나서 일요일을 지키는 무리들, 유월절의 규례를 떠나서 크리스마스나 다른 여타 사람의 계명을 따르고 있는 무리들, 이런 그 모든 무리들은 결국 성경은 어떻게 규정하고 있느냐 하면 그들은 패역하고 행악했다고 하고 범죄하였다고 표현했으며 반역했다고 이렇게 표현하고 있습니다.
हिजो आज हाम्रो वरिपरिका धेरै मानिसहरूले शबाथ दिनको नियमलाई त्यागेर आइतबारको सेवा मान्छन्। निस्तार चाड त्यागेर मानिसको नियम पछ्याउने मानिसहरू पनि छन्। त्यस्ता मानिसहरूलाई बाइबलमा कसरी परिभाषित गरिएको छ? तिनीहरूले गल्ती गरेका छन्, तिनीहरू दुष्ट भएका छन्, तिनीहरूले पाप गरेका छन्, तिनीहरू बागी भएका छन् भनिएको छ।
그런 사람들이 어떤 특징을 나타내는가?
त्यस्ता मानिसहरूले कस्तो कार्य देखाउँछन्?
주의 법도와 규례를 반드시 그들이 떠나게 된다.
तिनीहरूले निश्चय नै परमेश्वरका व्यवस्था र नियमहरूलाई त्यागेर ती सबैलाई बिर्सनेछन् भनिएको छ।
하나님의 그 가르침대로 준행하지 아니하는 이와 같은 일들을 저지르게 된다고 하셨고, 그 다음 10절로 넘어가 보겠습니다.
तिनीहरूले परमेश्वरको शिक्षाअनुसार नभएका कार्यहरू गर्नेछन्। दानिएल अध्याय 9को पद 10मा हेरौँ।
다니엘서 9장 10절입니다. 우리 하나님 여호와의 목소리를 청종치 아니하며 여호와께서 그 종 선지자들에게 부탁하여 우리 앞에 세우신 뭘 행치 아니하였다고요?
हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिइएका नियमहरू पनि मानेका छैनौँ। केही समयअघि हेरेको यशैया अध्याय 33मा परमेश्वरले हाम्रो निम्ति के स्थापना गर्नुभयो भनिएको छ?
좀 전에 우리 이사야 33장을 보니까 하나님은 우리에게 뭘 세우신다고 했습니까?
उहाँले व्यवस्था स्थापना गर्नुभयो भनेर भनिएको छ।
율법을 세우신다고 했습니다.
हाम्रा निम्ति आफ्ना अनगिन्ती व्यवस्थाहरू स्थापना गर्नुभएका व्यक्ति नै परमेश्वर हुनुहुन्छ।
우리를 위해서 1만 가지의 율법을 다 세우신 분이 하나님이십니다.
उहाँ नै सियोनमा वास गर्नुहुने परमेश्वर हुनुहुन्छ।
시온에 거하고 계신 하나님이신데, 여기 다니엘 9장 10절의 말씀을 보면 우리 하나님 여호와의 목소리를 청종치 아니하고 여호와께서 그 종 선지자들에게 부탁하여 우리 앞에 세우신 율법을 행치 아니하였습니다.
दानिएल अध्याय 9को पद 10मा हेरौँ। हामीले परमप्रभु हाम्रा परमेश्वरका आज्ञा पालन गरेका छैनौँ र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिइएका नियमहरू पनि मानेका छैनौँ। हामी पद 11मा हेरौँ।
11절의 말씀 보시면 온 이스라엘이 주의 율법을 범하고 치우쳐가서 주의 목소리를 청종치 아니하므로 이 저주가 우리에게 내렸으되 곧 하나님의 종 모세 율법 가운데 기록된 맹세대로 되었사오니 이는 우리가 주께 범죄하였음이라 하고 했습니다.
तपाईको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इस्राएलले तपाईको व्यवस्था भङ्ग गरेका छन् र तपाईदेखि टाढा भएका छन्। यसकारण परमेश्वरका सेवक मोशाको व्यवस्थामा उल्लिखित सराप र शपथ गरिएका फैसलाहरू हामीमाथि खन्याइएका छन्, किनभने तपाईको विरुद्धमा हामीले पाप गरेका छौँ।
그럼 지금 다니엘이 이스라엘 그 나라가 바벨론의 포로가 되고 나라가 패망하고 끌려오고 이런 모든 어떤 일련의 그 과정들이 70년 동안 바벨론 왕을 경배하도록 섬길 수밖에 없도록 된 이 모든 처참한 이유 중에 하나가
दानिएलले बेबिलोनद्वारा इस्राएल कब्जामा पर्नु, राज्य नष्ट हुनु र मानिसहरू कैदी बनाइएर लगिनु लगायतका सबै घटनाक्रमका कारणहरूबारे विचार गरे। तिनीहरू 70 वर्षसम्म बेबिलोनका राजाको सेवा गर्न बाध्य हुनुको पछाडि रहेका सबै कारणहरूमध्ये सबैभन्दा मुख्य कारण नै परमेश्वर विरुद्धको विद्रोह थियो।
가장 중요한 이유가 있다. 하나님께 반역했기 때문이다. 그 반역한 증거는 법도와
तिनीहरूले परमेश्वरका व्यवस्था र नियमहरूलाई बिर्सेर त्याग्ने कार्य नै तिनीहरूको विद्रोहको प्रमाण थियो।
하도 하나님의 가르쳐 주신 율례와 규례와 법도대로 이 나라가 준행하고 있지 않더라.
यो देश परमेश्वरले दिनुभएको विधि, नियम र व्यवस्थाअनुसार जिरहेको थिएन।
오늘날 성령 시대도 마찬가지입니다.
वर्तमान पवित्र आत्माको युगमा पनि उस्तै नै हो।
가정이면 가정, 교회면 교회,
चाहे हाम्रो परिवार होस्, मण्डली होस् अथवा कुनै व्यक्ति, सधैँ परमेश्वरका विधि, नियम र व्यवस्थालाई आदर गरेर त्यसभित्र भक्तिपूर्वक जिउने मानिसहरू नै आशिष पाउने मानिसहरू हुन्।
개인이면 개인, 모두에게 있어서 항상 하나님의 율례와 규례와 그 법도 안에 행하는 이 사람들이야말로 복받는 사람들입니다. 오늘 전 세계에서 지금 이 시간 함께하고 계신 우리 시온의
आज हामीसँगै विश्वभरिबाट सियोनका सन्तहरू आराधनामा सहभागी भइरहनु भएको छ। यो वर्षभरि परमेश्वरका विधि, नियम र व्यवस्थाहरू सही तरिकाले विश्वाससाथ मान्नेछु भन्ने दृढ सङ्कल्प लिएर आज हामी सबैजना यो ठाउँमा आएका छौँ।
하나님의 율례와 규례와 법도를 금년 내내 올바르게 또 잘 준행하겠습니다 하는 것을 잊어버리지 아니하고 오늘 이 자리에 있습니다. 마음에 내 율법이 있는 백성들아, 너희야말로 진정 내 백성이다.
परमेश्वर यसो भन्नुहुन्छ, हृदयमा मेरो व्यवस्था भएका तिमीहरू साँच्चै मेरा प्रजा हौ। म तिमीहरूका परमेश्वर हुनेछु र तिमीहरू मेरा प्रजा हुनेछौ।
나는 너희 하나님이 될 것이고 너희는 내 백성이 될 것이다. 그래서 하나님께서는 그 백성들을 끝까지 사랑하시고 끝까지 존중해 주시고 영원한 천국까지 이끄시고 인도해 주실 것이라고 약속을 주셨습니다.
त्यसैकारण परमेश्वरले आफ्ना प्रजालाई अन्त्यसम्म प्रेम गर्नुभएर उनीहरूलाई अमूल्य ठान्नुहुन्छ। उहाँले हामीलाई अनन्त स्वर्ग राज्यमा डोर्याउने प्रतिज्ञा गर्नुभएको छ।
그래서 명하시기를 복을 받고 나가도 복을 받고 너로 인하여 내 떡반죽 그릇이 복을 받고 내 집에 있는 유향이 복을 받고 모든 것이 다 복받는 이와 같은 그 삶의 미래가 너희 앞에 펼쳐지게 될 것이다 하고 하나님께서는 충분히 우리에게 말씀을 주셨습니다.
उहाँले यसो भन्नुभयो, भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। हाम्रो जीवनमा सबै कुराहरूमा आशिष भएको भविष्य हाम्रो अगाडि खोलिनेछ। परमेश्वरले हामीलाई पर्याप्त वचनहरू दिनुभएको छ।
그리고 이 하나님께서 주신 율법들은 잊어버려서는 안 된다 말이죠.
परमेश्वरले दिनुभएको व्यवस्थालाई हामीले कदापि बिर्सनु हुँदैन। उहाँले ती कहिले नबिर्सनु भन्ने अर्थमा हामीलाई लगातार यसरी अनुरोध गर्नुभयो, ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख।
내 손에 가며 기억을 삼고 내 가슴에 갑을 삼을 만큼 절대 잊어버리지 말라고 눈의 갑을 하시고 부탁하셨습니다. 그래서 하나님 주신 안식일, 하나님 주신 유월절, 하나님 주신 부활절, 하나님 주신 초막절, 하나님 주신 어떤 3차 7개 절들, 이 모든 그 내용 속에는 무엇이 포함되어 있느냐 하면 영원토록 잊지 말고 기념하라.
परमेश्वरले हामीलाई दिनुभएको शबाथ–दिन, निस्तार-चाड, पुनरुत्थानको दिन र छाप्रवासको चाड। परमेश्वरले दिनुभएको तीन चरणका सातवटा चाडहरूभित्र सबैभन्दा मुख्य आज्ञा भनेकै सदासर्वदा याद राखेर मान्नु भन्ने हो।
절대 잊지 말고 이와 같은 것을 잊지 말고 기억하고 기념하라고.
ती कहिले नबिर्सनु, यी चाडहरू याद गरेर मान्नु।
그것도 영원 세세토록 대대 그래 하라는 말씀을 계속해서 성경은 우리에게 강조하고 있습니다.
बाइबलले आउने पुस्तौंसम्म मान्नु भन्ने यो आज्ञामा जोड दिएको छ। तर धेरै मानिसहरूलाई यसबारे थाहै छैन।
그러나 많은 사람들은 이걸 전혀 알지 못합니다.
तिनीहरूलाई परमेश्वरको व्यवस्था थाहा छैन, त्यसलाई तिनीहरूले बिर्सेका छन्।
알지 못한다는 것과 잊어버렸다는 것. 저들은 다 하나님의 율법을 잊은 자들의 부류에 또 속한다고 볼 수 있겠습니다.
तसर्थ तिनीहरूलाई परमेश्वरको व्यवस्था बिर्सिएका मानिसको रूपमा लिन सकिन्छ।
그들에게 잊어버린 안식일을 깨우쳐줘야 되겠고, 잊어버린 유월절을 깨우쳐줘야 되겠고, 잊어버린 하나님의 율례와 규례와 법도를 깨우쳐주어서 우리 이웃도 복받는 이웃이 되게 해야 안 되겠습니까?
तिनीहरूले बिर्सिएको शबाथ–दिन, बिर्सिएको निस्तार चाडबारे हामीले याद दिलाउनुपर्छ। छिमेकीहरूले पनि आशिष पाउन सक्ने गरी उनीहरूले बिर्सिएको परमेश्वरका नियम, विधि र व्यवस्थाप्रति हामीले जागृत गराउनुपर्छ।
그냥 인사말로 복 많이 받으세요.
धेरै आशिष पाउनुहोस् भनेर अभिवादन मात्र गर्ने होइन कि उनीहरूलाई परमेश्वरको साँचो प्रजा बनेर साँचो आशिष पाउन सक्ने बाटोमा डोर्याउन प्रयत्न गर्नको निम्ति म यहाँहरूलाई अनुरोध गर्दछु।
그냥 말로서 인사만 드릴 게 아니라 정말 복 받을 수 있도록 그들이 하나님의 참 백성들이 될 수 있는 길로 인도할 줄 아는 여러분과 제가 꼭 되도록 또 노력해 주시기를 부탁드리겠습니다. 우리 계속해서 하나님 말씀 에스겔 18장을 한번 열어보도록 하겠습니다.
इजकिएल अध्याय 18 को पद 9 मा उल्लिखित परमेश्वरको वचन हेरौँ।
에스겔서 18장 9절의 말씀 함께 보겠습니다.
इजकिएल अध्याय 18 को पद 9 मा हेरौँ।
내 율례를 쫓으며 내 규례를 지켜 신실히 행할지니 그는 뭐가 된다고요?
त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ, त्यही मानिस के हो? धर्मात्मा हो।
하늘나라에서 우리가 범죄하고 쫓겨내려올 때는 죄인으로 쫓겨내려왔습니다.
हामीले स्वर्गमा पाप गर्दा पापीको रूपमा हामी यस पृथ्वीमा धपाइयौँ।
그러나 하나님께서는 우리에게 언약하시고 율례를 주시고 규례를 주시고 법도를 주셔서 뭘로 바꿔가시느냐 하면 의인으로 하나님께서는 재탄생할 수 있도록 말이죠.
यद्यपि परमेश्वरले हामीसँग करार बाँध्नु भएर हामीलाई नयाँ गरी जन्मिएर धर्मात्मा बनाउन उहाँले आफ्ना विधि, नियम र व्यवस्थाहरू दिनुभयो।
그래서 율례를 쫓으며 규례를 지켜서 신실히 행할진대 그는 의인이니 정녕 살리라.
त्यसले मेरा विधिहरू पालन गर्छ र विश्वाससित मेरा नियमहरू पालन गर्छ, त्यही मानिस धर्मात्मा हो, त्यो निश्चय नै बाँच्नेछ, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
나 주 여호와의 말이니라 하고 했습니다. 저와 여러분들은 이러한 어떤 부류에 놓여 있었기 때문에 하나님께서는 요한계시록 12장에 이 세상에서 온 인류 인생이 사단을 쫓고 그 가르침을 따르며 그의 계명을 쫓게 될 때 여인의 남은 자손들에게만큼은 하나님께서 어떤 누구의 계명을 쫓도록 했습니까?
यहाँहरू र म पनि त्यो समूहमा पर्छौँ। तसर्थ प्रकाश अध्याय 12 मा हेर्दा पृथ्वीका सारा मानव जातिले शैतान, त्यसको शिक्षा र नियमलाई पछ्याइरहेका बेला परमेश्वरले स्त्रीका बाँकी सन्तानहरूलाई कुन आज्ञाहरू पछ्याउन सिकाउनुभयो?
하나님의 계명을 지키며 예수의 증거를 가진 자들, 이러한 사람들이 이제 마지막 여인의 남은 자손들로서 하나님께 큰 축복과 영광과 상급을 얻을 수 있는 이와 같은 위치에 우리를 세우셨습니다.
जुनहरूले परमेश्वरका आज्ञाहरू पालन गर्दछन् र येशूको गवाही दिन्छन्। यी मानिसहरू नै अन्त्यका दिनहरूमा स्त्रीका बाँकी सन्तान हुने हुन्। परमेश्वरले हामीलाई ठूलो आशिष, महिमा र इनाम पाउन सक्ने स्थानमा राख्नुभएको छ। परमेश्वरका आज्ञाहरू त्यति अमूल्य र महत्त्वपूर्ण छन् भन्ने कुरा हो।
하나님의 계명은 이렇게 소중하고 중요합니다.
हिजो आज संसारका मानिसहरूले यसरी सोच्दछन्,
오늘날 이 세상 사람들은 안식일 좀 지키지 않으면 어떨까?
शबाथ-दिन नमान्दा के फरक पर्छ र?
유월절 좀 지키지 않으면 어떨까? 부활절 한번 빠지면 어떨까?
निस्तार-चाड नमान्दा के फरक पर्छ र? पुनरुत्थानको दिन छुट्दा के नै हुन्छ र?
쉽게 쉽게 생각을 합니다. 이것은 하늘나라에서 저질렀던 큰 반역의 연장선상에서 또 다른 어떤 반역을 또 일으키는 행위와 똑같다라고 다니엘 선지자가 다니엘서 9장에서 이미 언급했고 우리에게 또 알려준 바가 있습니다.
तर त्यस्ता सोचाइहरू लिनु भनेको वास्तवमा स्वर्गमा गरेको त्यो ठूलो विद्रोहलाई निरन्तरता दिनु हो। दानिएल अगमवक्ताले दानिएल अध्याय 9 मा उक्त कुराबारे चेतावनी दिएका छन्।
오늘 이 시대에는 하나님께서 두 번째 다시금 등장하셔서 우리에게 율법을 선포하시고 율법을 가르쳐 오셨습니다.
वर्तमान युगमा परमेश्वर व्यवस्था घोषणा गरेर हामीलाई व्यवस्था सिकाउन दोस्रो पल्ट यस पृथ्वीमा आउनुभयो।
그 율법은 새 언약의 율법이죠.
त्यो नै नयाँ करारको व्यवस्था हो। त्यो नै परमेश्वरको व्यवस्था हो, ख्रीष्टको व्यवस्था हो।
하나님의 율법입니다. 그리스도의 율법입니다.
आजको यो दिनसम्म पनि पापी हामीलाई ख्रीष्टको व्यवस्था सिकाइनुको कारण के होला?
그 그리스도의 율법을 오늘 이날까지 가르쳐 준 것은 죄인 되었던 우리를 어떻게 해요? 좀 전에 에스겔 18장에 보니까 어떤 사람이 의인이라고 했습니까?
इजकिएल अध्याय 18 को वचनअनुसार धर्मात्मा को हो?
하나님의 율례와 규례와 법도를 지키는 이 사람들은 하나님께서 이 사람들은 정녕 의인이라 말이에요.
परमेश्वरका विधि, नियम र व्यवस्था पालन गर्ने मानिस साँच्चै धर्मात्मा हो भनेर परमेश्वरले भन्नुभएको छ।
의인이 아니고는 그렇게 준행할 수 없다라고 이렇게 알려주고 있습니다.
धर्मी मानिसले बाहेक कसैले त्यसो गर्न सक्दैन भनेर बाइबलमा भनिएको छ। तसर्थ जस्तोसुकै कठिन परिस्थिति आए तापनि सियोनका सबै सन्तहरूले परमेश्वरको व्यवस्थालाई कदापि बिर्सनु हुनेछैन भन्ने आशा गर्दछु।
그래서 어떤 어려운 상황 속에 있더라도 하나님의 율법을 잊지 않는 우리 시온 가족들이 다 되시고 영원한 천국으로 나아갈 수 있는 우리가 되시고, 우리 주위에도 하나님의 율법을 잊고 사는 많은 사람들, 또 모르고 사는 많은 사람들에게 하나님의 율례와 규례와 법도를 올바르게 또 다 전해서 시온으로 돌아올 수 있는 그 마음속에 하나님의 율법이 있는 백성들이 하나님의 참 백성이 될 수 있고 또 의인이 될 수 있기 때문에 죄인 되었던 그들을 회개시켜서 의인이 될 수 있도록 안식일의 규례부터 또 유월절의 규례부터 또 침례의 규례부터 또 여인들이 머리에 쓰는 수건 규례부터 하나씩 잘 또 지도해서 영원한 천국으로 함께 또 손잡고 돌아갈 수 있는 그런 복된 길이 되었으면 좋겠습니다.
हामी सबै अनन्त स्वर्ग जाऔँ। हाम्रो वरिपरि अझै पनि परमेश्वरको व्यवस्थालाई बिर्सेका वा कहिले थाहा नपाएका मानिसहरू धेरै छन्। उनीहरू सियोनमा फर्कन सक्ने गरी हामीले परमेश्वरका विधि, नियम र व्यवस्थाबारे सही तरिकाले सुनाउनुपर्छ। हृदयमा परमेश्वरको व्यवस्था भएको मानिस मात्र उहाँको साँचो प्रजा बन्न सक्छ अनि धर्मात्मा ठहरिन सक्छ। परमेश्वरले कुनै समयका पापीहरूलाई पश्चातापमा डोर्याउन चाहनुहुन्छ। त्यसैले हामीहरू आशिषित मार्गमा हिँडेर हातेमालो गर्दै एकसाथ अनन्त जीवनमा फर्कन सकौँ भनेर नै उहाँले हामीलाई शबाथ दिन, निस्तार-चाड, बप्तिस्मा, स्त्रीहरूले शिरमा घुम्टो हाल्ने नियमहरूद्वारा सावधानीपूर्वक दोहोऱ्याउनु भएको छ।
우리가 이웃이 복을 받고 가정이 복을 받고 우리 가족들이 복을 받고 내가 복받기 위해서라도 우리는 항상 하나님 새 언약의 율법 아래 거할 수 있는 그런 여러분과 제가 꼭 되시기를 부탁드리겠습니다.
हाम्रा छिमेकीहरूले आशिष पाउनको निम्ति, हाम्रो परिवारले आशिष पाउनको निम्ति र हामीले आशिष पाउनको निम्ति हामी सधैँ परमेश्वरको नयाँ करारको व्यवस्थाभित्र जिउनुपर्छ।
하나님의 약속은 절대 변함이 없습니다.
परमेश्वरको प्रतिज्ञा कदापि परिवर्तन हुँदैन।
들어가도 복을 받고 나와도 복을 받고 내 광주리가 복을 받고 또 반죽 그릇이 복이 있게 될 것이라고 하셨으니 반드시 그리 될 것을 굳게 믿는 믿음에서 하나님께 영원한 영광과 찬양 드릴 수 있는 우리 하늘 가족들 다 되시기를 부탁드리면서 말씀 마치도록 하겠습니다.
परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तसर्थ परमेश्वरलाई दृढतापूर्वक विश्वास गर्दै परमेश्वरलाई अनन्त महिमा र प्रशंसा चढाउने सबै परिवारहरू भइदिनुहुन अनुरोध गर्दै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।